नमस्कार, तपाईहरुलाई स्वागत छ यस आध्यात्मिक जागरण कक्षामा। आजको हाम्रो विषयवस्तु रहेको छ जीवन र जन्मको उद्देश्य, what is the purpose of life and birth. यो चाहिँ यस संसारमा जन्मिसकेपछि सबै मान्छेमा आउने यो प्रश्न भएको कारणले यो भिडियोलाई म अन्तिमसम्म हेरिदिनुको लागि तपाईहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि म अनुरोध गर्दछु। सर्वप्रथम हामी हेर्न जाउँ जीवनको उद्देश्य के के हुन सक्छन् त। कसैको उद्देश्य पैसा कमाउनु होला, कसैको उद्देश्य राम्रो घर बनाउनु होला, कसैको उद्देश्य राम्रो परिवार बनाउनु होला, कसैको उद्देश्य ट्राभल गर्नु होला, विश्व भ्रमण गर्नु होला। आफआफ्नो उद्देश्यहरू छन् र जेनरली हामीले सरसर्ती हेर्दाखेरि पनि सबै मान्छेमा देखिएको उद्देश्यहरू पनि यही नै हुन्। अब हामीलाई एउटा प्रश्न उठ्न सक्छ कि के यही नै हो त हाम्रो जीवनको उद्देश्य त, यो बाहेक अरू पनि छ त? यसलाई हामी चाहिँ अब अध्ययन गर्न गइरहेको छौँ। यो बाहेक के होला त भन्दाखेरि हामीले चाहिँ केही शास्त्रको चाहिँ सहारा लिएका छौँ। यसमा चाहिँ पहिलो हामी यहाँ श्रीमद् भागवत महापुराणको चाहिँ एउटा जुन कथाबाट हामी सुरु गर्छौँ। कथा चाहिँ म छोटकरीमा बताउन गइरहेको छु। यो कथा चाहिँ तपाईँको चाहिँ एउटा ययाति भन्ने राजा र देवयानी भन्ने रानीको हो। देवयानी भन्ने रानी चाहिँ शुक्राचार्य ऋषिको चाहिँ छोरी हुन्छन् र शुक्राचार्य ऋषिले चाहिँ ययाति राजालाई चाहिँ एउटा श्राप दिन्छन्। त्यो श्राप चाहिँ के हुन्छ भन्दाखेरि ययाति राजा चाहिँ बुढो हुने श्राप हुन्छ। ऊ चाहिँ लक्का जवान तन्दरी हुन्छन्, तर ययातिले चाहिँ आफ्नो चाहिँ जुन काम वासनाको कारणले चाहिँ आफ्नो दरबारको चाहिँ दास जुन केटी हुन्छ जसको नाम चाहिँ शर्मिष्ठा हुन्छ, उनीसँग चाहिँ उनले अनैतिक सम्बन्ध राखेर चाहिँ सन्तान जन्माएका हुन्छन्, जसका चाहिँ तीनवटा पुत्रहरू हुन्छन् भने देवयानी रानीबाट चाहिँ दुईवटा पुत्र जन्मेका हुन्छन्। र यसरी अनैतिक कार्य गरेर चाहिँ सन्तान जन्माएको कारणले चाहिँ देवयानी रानीले चाहिँ आफ्नो घर छोडेर चाहिँ दरबार छोडेर चाहिँ जब चाहिँ शुक्राचार्य ऋषि कहाँ पुग्छन्, शुक्राचार्य ऋषिले चाहिँ राजालाई चाहिँ श्राप दिन्छन् कि तिमी चाहिँ बुढो शरीर भएर बस्नु भनेर श्राप दिन्छन्। यसरी श्राप दिइसकेपछि राजाले चाहिँ फेरि बिन्ती गर्छन्, हजुरले श्राप त दिनुभयो बुढो शरीर भएर बस भनेर, अब यो बुढो शरीर लिएर म तपाईँको छोरीसँग कसरी बस्नु, तपाईँको छोरी पनि त मैसँग बस्ने हुन्छ, छोरीको चाहिँ म श्रीमान, मेरो त शरीर त बुढो छ भनिसकेपछि अनि यसबाट बस्ने उपाय गरिबक्सोस् भनेर चाहिँ राजाले बिन्ती बिसाइसकेपछि राजाले शुक्राचार्य ऋषिले के भन्छन् भन्दाखेरि तिमीले चाहिँ यदि कोही व्यक्तिसँग चाहिँ शरीर सापटी लिन सक्यौ भने उसको शरीर लिएर चाहिँ तिमीले चाहिँ आफ्नो जीवन चाहिँ चलाउन सक्छौ भनेर चाहिँ एउटा चाहिँ श्राप मुक्तिको उपाय चाहिँ शुक्राचार्य ऋषिबाट चाहिँ यो बताइन्छ। अनि त्यसपछि राजाले के गर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्ना सबै सन्तानहरूलाई चाहिँ त्यो जुन आफ्नो शरीर बुढो भइसकेपछि त्यो जवान शरीर माग्छन्। यसरी माग्ने क्रममा चाहिँ कुनै पनि सन्तानबाट चाहिँ जवान शरीर प्राप्त नभइसकेपछि दासीबाट जन्मिएको पुत्र जसको नाम पुरु हुन्छ उसबाट चाहिँ राजाले चाहिँ शरीर प्राप्त गर्छन्। र जुन पुरु पुत्रले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि पिताश्रीलाई मेरो शरीर चाहिन्छ भने म त्यो शरीर दिन तयार छु, किन भन्दाखेरि पुत्रको सबभन्दा पहिलो कर्तव्य भनेको चाहिँ पितालाई सुख दिनु हो र पितृ ऋणबाट तिर्नु हो। योभन्दा ठुलो मलाई अवसर कहिले प्राप्त हुन्छ र मेरो जवान शरीर उहाँले लिनुहोस् भनेर चाहिँ पुत्रले चाहिँ ययाति राजालाई चाहिँ आफ्नो चाहिँ शरीर सुम्पिन्छ। र त्यो शरीरद्वारा चाहिँ राजाले चाहिँ 1000 वर्षसम्म चाहिँ भोगविलास गर्छन्, शासन गर्छन्। र 1000 वर्षसम्म भोगविलास गर्दाखेरि पनि राजाको जुन तृप्ति यो भोगविलासबाट हुन सक्दैन। राजाले चाहिँ आफ्नो जुन जीवनमा चाहिँ जति पनि भोगविलास गरे पनि आफू सन्तुष्ट हुन नसकिसकेपछि अन्तिममा उनले चाहिँ आफ्नो रानी देवयानीलाई चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ उनले चाहिँ के भने भन्दाखेरि चाहिँ मैले त विषय वासनाहरूको वशमा परेर आत्मजागृतिलाई पाएको मानव जीवनको अमूल्य समय गुमाएँ, तर हजुरहरूले गुमाउनु नपरोस् भनेर म यो सन्देश दिन चाहन्छु भनेर सन्देश भनेका छन्। पृथ्वीमा जे जति अनाज, स्वर्ण, पशु र स्त्रीहरू छन् तिनीहरू सबैले एकसाथ मिलेर पनि यो एउटा पुरुषको मनलाई सन्तुष्ट गर्न सक्दैन, जो कामनाहरूको प्रहारद्वारा जर्जर भएको छ।
र विषयहरूलाई भोग्नाले भोग वासना कहिले पनि शान्त हुँदैन भनेर चाहिँ ययाति राजाले चाहिँ देवयानी रानीलाई सन्देश दिएका छन्। र त्यो सन्देश प्रति उनले चाहिँ आफ्नो राज्य भार सबै जुन पुत्रको शरीर लिएर चाहिँ 1000 वर्ष शासन गरेका थिए त्यही पुत्रलाई सम्पूर्ण सुम्पिएर फेरि त्यही वृद्ध शरीर लिएर चाहिँ वन प्रस्थान गर्छन्। यसबाट हामीले के निचोडमा जान सकिन्छ भन्दाखेरि चाहिँ हामीले जुन भोग विलासलाई आफ्नो जीवनको उद्देश्य बनाएका छौँ त्यो भोग विलास त कहिले पनि पुरा हुने रहेनछ। यसको त जति भोग गर्यो त्यति इच्छा हुँदो रहेछ। त्यही भएर यो भोग विलास चाहिँ हाम्रो जीवनको उद्देश्य चाहिँ शाश्वत उद्देश्य होइन भन्ने कुरा चाहिँ ययाति राजाबाट हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब हामीले अर्को एउटा श्लोक लिन्छौँ जुन चाहिँ भर्तृहरि भन्ने एकजना राजाले चाहिँ लेख्नुभएको श्लोक हो, जहाँ चाहिँ भनिएको छ भोगा न भोक्ता वैमेव भोक्ता, स्तपो न तप्ता वैमेव तप्ता, कालो न यातो वैमेव याता, तृष्णा न जीर्णा वैमेव जीर्णा। यो भनेको मतलब के हो भन्दाखेरि चाहिँ सांसारिक क्रियाकलापहरूमा व्यस्त रहेर चाहिँ हामी यो सोच्दछौँ कि हामी चाहिँ सुखी छौँ, हामीले चाहिँ यसरी चाहिँ दिनदिनै भोग गरिरहेको छौँ भनेर आउँछौँ, तर यसको उल्टो चाहिँ हाम्रो शरीर उल्टै चाहिँ के भएको भन्दाखेरि क्षय भइरहेको हुन्छ। यो भोग कहिले पनि सकिँदैन, भोग निरन्तर चलिरहेको हुन्छ। यो भोग्ने क्रममा हामीले आफ्नो शरीर चाहिँ गुमाइरहेका हुन्छन्। दिन रात काल नबनी हामी शरीर जब चाहिँ यो तृष्णाको, यो इच्छाको, चाहनाको भरमा हामी परिरहेका हुन्छौँ, यो इच्छा चाहना गर्दा गर्दै हामी शरीर बुढो भइसकेको हुन्छ र यो मृत्युको कालको नजिक पुगिसकेको हुन्छ, तैपनि हाम्रो चाहिँ इच्छा चाहना चाहिँ कहिले पनि सकिँदैन भनेर चाहिँ वैराग्य शतकमा चाहिँ भर्तृहरिले चाहिँ बुझाएका छन्। यसबाट पनि हामी के प्रश्न हुन्छ भन्दाखेरि यो भोगको अन्त्य कहिले पनि छैन, भोगेर कहिले पनि सकिँदैन, शरीर सकिन्छ तर भोग कहिले पनि पूर्ण हुँदैन भन्ने कुरा यसबाट हामी स्पष्ट हुन्छौँ। त्यसपछि अर्को के रहेको छ भन्दाखेरि पशु र मान्छे बिचको तुलना गर्ने क्रममा महाभारतमा भनिएको छ आहार, निन्द्रा, भय, मैथुन, यो सबै कुराहरू छ पशुमा पनि छ, मनुष्यमा पनि छ। पशु र मनुष्यमा केही फरक छैन यसमा, तर एउटै कुराको फरक छ। त्यो के हो भन्दाखेरि जुन पशुले गर्न सक्छ त्यो धर्म आचरण, त्यो धर्म आचरण गर्न चाहिँ मनुष्यले मात्र सक्छ, पशुले कहिले पनि सक्दैन। त्यही भएर चाहिँ धर्म आचरण गर्ने विशेष गुण चाहिँ मान्छेमा हुन्छ भनेर चाहिँ महाभारतमा चाहिँ बताएको कुरा हो। त्यही भएर अब हामी सर र हामी यसरी बुझ्दाखेरि चाहिँ अब हाम्रो जीवनको उद्देश्य चाहिँ धर्म आचरण रहेछ, जसको चाहिँ अन्तिम लक्ष्य भनेको चाहिँ मोक्ष हो भनेर बुझ्छौँ। मोक्षलाई हामी इन्लाइटमेन्ट भन्छौँ। अब सबैको प्रश्न आउला, यो इन्लाइटमेन्ट प्राप्त चाहिँ कसरी गर्ने, इन्लाइटमेन्ट हामीले कसरी प्राप्त हुन्छ, हामी केद्वारा चाहिँ मोक्ष प्राप्त गर्छौँ भन्ने सवालको उत्तरको लागि चाहिँ हामी चाहिँ अर्को एउटा शास्त्रको सहारा लिन्छौँ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि राजा जनक र अष्टावक्रको ज्ञान संवाद भनिन्छ। अष्टावक्र गीताले प्रचलित छ, जहाँ चाहिँ जनकले आफ्नो चाहिँ प्रश्न चाहिँ अष्टावक्र ऋषिलाई राखेका छन् र अष्टावक्र ऋषिले चाहिँ जनकको प्रश्नको उत्तर दिएका छन्। जसमध्ये प्रथम श्लोकमा चाहिँ प्रश्न के रहेको गर्छन् भन्दाखेरि चाहिँ हे प्रभु, ज्ञान प्राप्त कसरी गर्न सकिन्छ, मुक्ति कसरी प्राप्त हुन्छ, वैराग्य कसरी प्राप्त हुन्छ, यो सबै मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर चाहिँ यो प्रश्न चाहिँ कसले गर्छ भन्दा राजा जनकले अष्टावक्र ऋषिलाई गर्छन्। र अष्टावक्र ऋषिले यसको उत्तर दिने क्रममा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यदि तिमीले साँच्चीकै यो संसारबाट मोक्ष चाहन्छौ, मुक्ति चाहन्छौ भने आफ्नो मनमा यो कुरा राख कि विषयवस्तुहरूलाई चाहिँ विष सर त्यागिदेऊ, जुन तिम्रो भोग्ने इच्छा छ यो इच्छालाई विष सर त्यागिदियो भने र क्षमा, सरलता, दया, सन्तोष तथा सत्यलाई चाहिँ अमृत सर सेवन गर्यो भने तिमी चाहिँ यो संसारबाट मुक्त हुन सक्छौ भनेर चाहिँ राजा जनकलाई अष्टावक्र ऋषिले भन्नुभएको छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विषय वासनालाई विष सर त्यागिदिने, क्षमा, सरलता, दया, सन्तोष तथा सत्यलाई चाहिँ अमृत सर चाहिँ सेवन गर्ने, यही नै मुक्तिको बाटो हो भनेर चाहिँ सर्टकट रूपमा चाहिँ सबैले बुझ्ने गरी स्पष्ट भन्नुभएको छ। यसरी अब हामीले हेर्ने क्रममा चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के आयो भन्दाखेरि निचोडमा चाहिँ हाम्रो जीवनको मुख्य उद्देश्य भनेको त धर्म आचरण गर्नु रहेछ। खानु, बस्नु, सुत्नु त यो त पशुहरूले गर्दा रहेछन् र धर्म आचरणको मुख्य उद्देश्य भनेको चाहिँ मुक्ति प्राप्त गर्नु, इनलाइटेसन, लिबरेसन पुग्ने छ। त्यसको लागि अष्टावक्र ऋषिले प्रश्न भन्नुभएको रहेछ, क्षमा, सरलता, दया, सन्तोष तथा सत्यलाई अमृत सर लिनु भनेर भन्नुभएको रहेछ। विषय वासनालाई विष सर त्यागिदिनु भन्नुभएको रहेछ। यसलाई अब हामीले बुझेर हामीले जीवनमा उतार्न सक्यौँ भने हामी पनि जीवनको परम लक्ष्य प्राप्त गर्न सक्छौँ।
र यो मनुष्य शरीरको महत्त्वको बारेमा चाहिँ सन्त कबीरदासले भन्नुभएको छ, दुर्लभ मानुष जन्म हे देह न बारम्बार, तरबर जिउ पत झडे भौरी न लागे डार। यो भनेको के हो भन्दाखेरि चाहिँ मान्छेको जन्म चाहिँ यति दुर्बल छ, यति दुर्बल छ कि यो पाउनै सकिँदैन, यो धेरै समयको प्रयासपछि बल्ल पाएका हौँ। अब यो मान्छेको जन्मलाई हामीले चाहिँ बारम्बार पाउँछौँ भन्ने भ्रममा नपरौँ। जसरी एउटा वृक्षबाट चाहिँ एउटा डाली झर्छ, झरिसकेपछि फेरि त्यो डाली वृक्षमा कहिले पनि लाग्दैन, त्यसरी यो जन्म हामीले पाएका छौँ, यो जन्म फेरि बारम्बार पाइँदैन। त्यही भएर यही जन्मलाई हामी चाहिँ पूर्ण सदुपयोग गरेर आफ्नो जन्मको मुख्य उद्देश्य के, लक्ष्य के, त्यसमा लागेर त्यो लक्ष्य प्राप्तिको दिशामा हिँड्नु नै हाम्रो जीवनको चाहिँ मुख्य उद्देश्य हो। यसमा समय खेर नफालौँ भनेर चाहिँ यो सबै धर्म ग्रन्थहरूले, सबै सन्तहरूले हामीले बताएको बाटो हो। हामी सबै यसैमा लागौँ र यसैमा लागेर हामीले चाहिँ जीवनको चाहिँ परम लक्ष्य प्राप्त गरौँ। यही नै हाम्रो चाहिँ अन्तिम लक्ष्य हो भन्दै म हजुरहरू सबैलाई चाहिँ यस लक्ष्यमा लाग्नको लागि शुभकामना दिँदै आजको यस आध्यात्मिक कक्षाबाट चाहिँ बिदा हुन गइरहेको छु। हजुरहरूको जीवन सुख सरल बनोस्, यही नै मेरो कामना छ। हवस् त, धन्यवाद।